अहिलेको कारोबार 70% सम्म घटेको।
लोट्दै लोट्दै त्यहाँ सिधै यहाँ छ, त्यहाँ यहाँ म चाहिँ लोट्दै आएको थिएँ।
विपत्ता भइगयो डोल्पा पुलिस कर लाग्ने बर्बाद। दिनलाई थाहा छ।
नेपालमा सुनको भाउ अहिलेसम्मकै महँगो तोलामा 41,000 रुपैयाँसम्म पुगेको थियो।
कस्तो भयो? यसमा टिको दिने यहाँबाट, अनि यसमा यहाँ ढुङ्गा हाल्ने।
होइन, म चोरलाई मैले आएको नि।
ठिक छ कि तैँले? तोप्या छन् क्या कपडा?
के गर्नु त, डिजाइन के गर्नु? केही पुलिस सुलिसले केही चाट्दैन, सबै कुरो थाहा पाएको छ।
टाइम पास गर्न पनि जाऊ।
यस्तै भयो।
त्यो त्यत्तिकै अलिकति ध्यान आकर्षण गरौँ भनेर हो। के छ, कता हो अफिसतिर? बारेकोट गाउँपालिकाको वडा नम्बर 4 मा केही महिना अगाडि गएको भूकम्पको कारणले घरहरू, धेरै जस्तो घरहरू चाहिँ
हो र होइन पालो?
भूकम्पको कारणले गर्दाखेरि चर्किएका घरहरू गाउँघरमा भत्किने क्रम एकदमै बढेको छ। त्यही भएर अलिकति समस्या हुने भयो। भनेर त्यो गरिदिनु पर्ला अनि।
अस्ति मुल्खामा गएर गरे नि त विनोद, म अस्ति मुल्खामा गएको थिएँ क्या। पारीबाट बाटो माथि हामी यता आउने आइदियो त, माथि जङ्गल जङ्गलै। त्यही बाटोबाट सिधा तलबाट गाह्रो।
कस कहाँ अरे? हजुर। को हो? के हो तिम्रो नाम भन त? के हो तिम्रो नाम? आकृति हो। कस्तो राम्रो नाम रहेछ। ल बाई बाई गरिदेऊ त। हालिदेऊ हालिदेऊ। ओइ आइजाऊ आइजाऊ त यता हेर त। ल ले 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 ले। गाई धोइसक्यो थियो। रूपेन्द्रको गरौँ काट्ने बोक्छ हो यो।
त्यो के कुन्नु मर्यो, मर्दै मर्दैन। ल, आऊ, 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 आ त, आ त, ल्याउ, ल्याउ, ल्याउ। पर, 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 यो छड्के गरेर झारेको छ।
यो चाहिँ टहराको अवस्था। टहराभित्र पनि पुरै अब पानी जमिनमा चुहिएर निकै नै बस्न लायकको अवस्था छैन। यो टहरा।
यो क्यान घुर्दैन हो यो घट्ट?
त्यही हो।
त्यही हो।
मैदान हाल्नु त नापेर हाल्ने मैदान।
तलपट्टि चाहिँ कपडाहरू यो पर्खालले चाहिँ दबेको छ। अनि अब यो घर चाहिँ बस्न लायकको हुन त पहिला पनि थिएन। अनि अब यो गाउँघरमा यही समस्या छ। यो अलिकति भित्ताहरू चर्किएको भए पनि लगभग अधिकांश मान्छेहरू चाहिँ गाउँमा बसिराख्नु भएको छ। जोखिम मोलेर आज झन्डै अब चाहिँ यो घर भत्केपछि मान्छेको ज्यानै जाने सम्भावना थियो। यस्तो अवस्था छ गाउँघरमा। घट्ट उज्यालो रहेछ त्यो।
सकियो पिनी घट्ट? पिनी सकियो?
रातभरि पानी परेर यो भूकम्पले चर्किएको एउटा घर थियो हाम्रो गाउँमा। यो घर चाहिँ पूर्ण रूपमा क्षति हुन पुगेको छ। यो साइडतिरको पर्खाल ढलेर यहाँभित्र चाहिँ मान्छे सुतिराख्नु भएको थियो, अनि त्यो सुतेको यही खाटमा रहेछ। अनि यो भित्तातिर चाहिँ, यो भित्ता चाहिँ झरिसकेपछि मान्छे पनि तल गोठभित्र गएको।
माथिबाट छिर्यो यसमा।
अलिकति धार काट्नु दिदी।
यहाँ धार पिटो लाग्न दिदी।
हजुर, नै। त्यो कुच्चाले।
खाने उँधो।
हो, त्यस्तो। बस। नमस्ते, तपाईँलाई स्वागत छ जाजरकोटको अर्को एउटा सुन्दर बस्ती गोठगाउँबाट। तपाईँले दृश्यमा देखिराखेको यो बस्तीको नाम गोठगाउँ हो र म छु अहिले गोठगाउँको पल्लो छेउमा। यहाँबाट बारेकोटका थुप्रै सुन्दर सुन्दर बस्तीहरू चाहिँ अवलोकन गर्न सकिन्छ। भर्खरै मात्र पानी परेर रोकिएको छ र अलिकति बारेकोटको मौसम सफा जस्तो देखिएको छ। हुन त पहाडहरूका डाँडाकाँडामा चाहिँ बाक्लो चाहिँ कुहिरो लागिसकेको छ। सो त्यही हो।
2 किलो 660।
एउटा ओखरको रुख रहेको छ। यहाँबाट पारी हेऱ्यो भने रोका गाउँ, ध्यार गाउँ लगायतका थुप्रै बस्तीहरू रहेका छन्, जहाँ चाहिँ भूकम्पपछि पुनर्निर्माण गरिएका अस्थायी टहराको कारणले गर्दाखेरि पनि यहाँका बस्तीहरू, यहाँका गाउँहरू एकदमै बाक्लो देखिएका छन्। कहिलेकाहीँ त एकदमै बजारको जस्तो झल्को पनि देखिन्छ यो बस्तीका बनावटहरूले गर्दाखेरि। यहाँनिर चाहिँ यो गोठगाउँ भइहाल्यो। अनि यो बाटो हाम्रो गाउँ जिरीतर्फ जाने। म चाहिँ लाग्दैछु अब जिरी गाउँतर्फ। बाई बाई, फेरि भेटौँला है त। खै देऊ त। मालु, ए मालु, ए मालु, यता हेर त। हजुर। उज्यालो रहेछ यो त।
यो घर त चिन्ने उज्यालो
टाढो नै।
टाढो नै, टाढो ल्याउनु भन्छ।
किन? गर न कुराकानी।
ल ल जा मालु। पानी भत्क्या बेला। ओहो, डर लाग्दैछ त। पछि चाहिँ यो गाउँमा अधिकांश मान्छेहरू सरकारले दिएका अथवा सरकारले बनाइदिएका यस्ता खालका टहराभित्र अहिले मान्छेहरू बसिराखेको छ। तर यहाँ चाहिँ यो भित्रपट्टि पानी रसाएको कारणले गर्दाखेरि यो टहरो पनि बस्न लायकको छैन। त्यसले गर्दाखेरि उहाँहरू यहाँ नबसेर घरभित्रै बसिराख्नु भएको थियो र घर चाहिँ पूर्ण रूपमा क्षति भइसकेको छ। र यसको लागि चाहिँ नेपाल सरकारले र स्थानीय तहले समयमै उहाँहरूको उद्धार र राहतको लागि चाहिँ आवश्यक पहल गरिदिनु हुन एकदमै आवश्यक छ। डाला काट्ने कता ध।
ओइ, किन कराउँछस्, हँ? ओ, किन कराउँछस्? कहाँ पानी जान लाग्छ? ए, गइसक्यो, गइसक्यो। एक्लै जान लाग्छ?
एक्लै छु अहिले।
कता सरहरू? तपाईँ सर कता आउनु भएको छ?
म आलु किन्नु।
कसलाई देखिरहेको छ नि, कुकुलाई हो। त्यो त्यहीँ थियो, त्यहीँ छ। सिग्नेचर भएको छैन क्या हो? युवराज त्यहीँ बसेको।
चाहिँ उहाँहरूको आर्थिक अवस्था एकदमै कमजोर नै हो। अब घरमा अहिले अनि बाबुलाई को को हुनुहुन्छ घरमा? दुवै आमा छोरा मात्रै हो। अनि दिदी कहाँ जानुभएको छ? परीक्षा दिन जानुभएको छ। अब उहाँहरूको अवस्था हेर्ने हो भने निकै नै दयनीय छ। अब यो तत्काल उहाँहरूलाई चाहिँ अर्को एउटा सुरक्षित ठाउँमा चाहिँ राख्नुपर्ने अवस्था देखिन्छ। त्यसको लागि चाहिँ अब स्थानीय तहले चाहिँ तत्काल राहत। दुखिरहेछ, एकदम दुखिरहेछ। बाहिर उहाँहरूले भनेको कुरा त्यति बुझ्न नसकिए पनि तर अनुमान चाहिँ गर्न सकिन्छ कि एकदमै अब ठुलो एउटा कालबाट बाँच्नु भएको जस्तो मलाई लाग्यो। घरको अवस्था हेर्ने हो भने यस्तो छ, हेर्नुहोस् माथि माथि सामानहरू सबै भित्र नै छ, अब बाहिर निकाल्न पनि गाह्रो छ। गाउँबाट स्थानीयहरू चाहिँ अब सहयोग लिनुपर्ने देखिन्छ। बारेकोट गाउँपालिकाको वडा नम्बर 4 जिरीमा हिजो रातिदेखि निरन्तर रूपमा परेको बर्सातको कारणले गर्दाखेरि यो घर चाहिँ पूर्ण रूपमा क्षति हुन पुगेको छ र भाग्यले भन्नुपर्छ यो घरभित्र सुत्नुभएको एकजना महिला बाँच्न सफल हुनुभएको छ। हुन त उहाँलाई चाहिँ शरीरका विभिन्न भागहरूमा चोटपटक लागेको छ। अहिले चाहिँ म यो घरमा पुग्दाखेरि उहाँ महिला चाहिँ यहाँ हुनुहुन्न र महिला सँगसँगै रहेका दुईजना बालबालिका पनि हुनुहुन्थ्यो। उहाँहरू पनि बाँच्न सफल हुनुभएको छ। उहाँहरूको अवस्था अहिले सकुशल छ र यो भत्किएको जुन वाल छ यो वालले चाहिँ सामानहरू कपडाहरू चाहिँ पुरेको छ र जो महिला हुनुहुन्थ्यो उहाँ चाहिँ यो खाटमा सुत्नु भएको थियो र उहाँ पनि बौद्धिक रूपमा अपाङ्ग महिला हुनुहुन्छ। उहाँ चाहिँ बोल्न सक्नुहुन्न, अहिले चाहिँ उहाँ हुनुहुन्न। उहाँको छोरा यहाँनिर हुनुहुन्छ। अनि बाबु, यो घर भत्किँदाखेरि केही थाहा पाउनुभयो?
थाहा पाएन, सुतेको बेला भएको।
सुतेको बेला हो?
सिंह। यो कति बजेतिर भत्कियो होला, केही थाहा छ?
3 बजेतिर, 4 बजेतिर भत्कियो।
राति 4 बजेतिर। अनि त्यति बेला भत्किँदाखेरि तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
भित्रै सुतेको थियौँ त्यतिखेर, अनि लोटेर अनि
सुतेको बेलामा चाहिँ यो पर्खाल भत्केसँगै त्यो पर्खालसँगै तपाईँहरू गोठभित्र पर्नुभयो। चोटपटक कसलाई लाग्यो?
मम्मीलाई लागेको छ।
कति लागेको छ?
छातीमा लागेको छ। हातमा लागेको छ।
धेरै लागेको छ?
अलिक थोरै थोरै लागेको छ।
कहाँ हुनुहुन्छ अहिले? बाहिर आउँदै हुनुहुन्छ? अनि तपाईँहरू कसरी बाहिर निस्किनु भयो त?
त्यसै भए यहाँ आयौँ, अनि मम्मी यहाँ निस्किन, यहाँबाट अनि म गोठभित्र परेँ। मम्मी जेठ ठिक्ने त्यहाँबाट जेठ ठिक्ने यहाँ आयो, अनि चोट लाग्यो।
अनि त्यो पर्खालसँगै मम्मी यो बाहिर आउनुभयो, यहाँ बाहिर पर्नुभयो। अनि तिमी र अर्को को भाइ पनि थियो?
होइन, म त्यहाँबाट आइसकेँ।
भित्र। ए। अनि भूकम्पले गर्दा घर चर्केको थियो नि, होइन? अनि टहरामा बस्नु पर्दैन?
यहाँ पानी जाग्छ।
टहराभित्र पानी जाग्छ?
पहिला गइथ्यौँ। त्यही भएर पानी जाग्थ्यो, अनि त्यही भएर भित्र बसेको।
ए।
गोडगाउँ। खा खा। घरमा हुनुभएको उहाँ चाहिँ महिला हुनुहुन्छ र उहाँ चाहिँ खासै बोल्न सक्नुहुन्न, सङ्केतको हिसाबले हामी कुरा गर्नेछौँ। अनि कसरी बाहिर पर्नुभयो तपाईँ? भित्र। अनि ऊ बाबु कहाँ थियो? बाबु पनि भित्रै पर्यो? यतापट्टि यो पर्खाल भत्किएपछि भित्र पर्नुभयो। यो खाटबाट यता। अनि चोटपटक कति लाग्यो? चोटपटक भित्रपट्टि पनि लाग्यो, घुँडामा लाग्छ। खै देखाउनु त। घसारो नै भएछ। हातमा खै सुन्निएको छ हातहरू, गालामा पनि चोट लागेको छ। जस त्यो एकदमै थिच्ची नै भयो यो ढुङ्गा चाहिँ, ढुङ्गाहरूले चाहिँ। ओहो, शून्य छ यहाँनिरको भागमा चाहिँ सुन्निएको छ। औषधि लगा हो यहाँनिर। एकदमै भाग्यले बाँच्न सफल हुनुभएको छ। अब उहाँहरूको अवस्था खास गरी आर्थिक हिसाबले हेर्ने हो भने पनि गाउँघरमा अलिकति नाजुक नै हो। हुन त लोट्सेला फेरि। के ढुङ्गा मिलाउन गइछ? किन चुइँदैन? बरु लुगा लत्ती मिलाउनु पर्यो, त्यो माथि ओद्देला फेरि कहिले।
दर्शन आन्टी कहिले आइस्या?
आज भयो त 2 दिन।
ए।
नमस्कार दाइ, कहाँसम्म जान लाग्नुभयो गोठतिर? जुम्ला कि डोल्पा? ए।